330वटा भएका छन्। यसमा जन्मदर्ता 152वटा, मृत्युदर्ता 45वटा, विवाह दर्ता 71वटा, सम्बन्ध विच्छेद 8वटा, बसाइसराई दर्ता। बसाइसराईमा चाहिँ दुईवटा अप्सन आउँछ, एउटा सङ्ख्या, अर्को दर्ता सङ्ख्या। जाने व्यक्तिको सङ्ख्या र दर्ता सङ्ख्या। दर्ता सङ्ख्या 54, बसाइसराई गरी जाने आउनेको सङ्ख्या 196 जना। मैले भनिहाल्ने, मैले अरू पनि स्पष्ट पार्न खोजेँ। हाम्रो शिब सताक्षी नगरपालिकाको 80-81 को बजेट वार्षिक प्रगतिमा हालसम्ममा नागरिकताका सिफारिस 240वटा भएका छन् नयाँ प्रतिलिपिसहित। नाता प्रमाणितका सिफारिस 172वटा, 117वटा भएका छन्। घरबाटो सिफारिस 101वटा भएको छ। अन्य सिफारिसहरू 1434वटा भएको छ। यसमा अन्यमा 4 किला विद्युत प्रमाणित, आय स्रोत प्रमाणित सबै सिफारिसहरू जे जति सिफारिस गरिन्छ त्यो सिफारिसहरू। र सामाजिक सुरक्षामा जम्मा 740 जनाले हाल भत्ता प्राप्त गर्दै हुनुहुन्छ। त्यसमध्ये नवीकरण गरेर आएको जम्मा सङ्ख्या 693 जना। नयाँ दर्ता भनेको चालु वर्षमा अहिले चाहिँ के सिस्टम छ भने आजको मितिमा कोही 68 वर्ष, अहिले चाहिँ 70 आएको छ है, फेरि 68 वर्ष हिजोको कुरा गरेँ मैले, 68 वर्ष पुरा गरेर 69 आजदेखि लाग्नुभयो भने भोलि उहाँले निवेदन दर्ता गर्न पाउनुहुन्छ र उहाँले साउन 1 गतेदेखि नै भत्ता खानुहुन्छ। किनभने असारको 5 गते 6 गते आज दर्ता गर्नुभयो अथवा भोलि 7 गते दर्ता गर्नुभयो भने उहाँले साउन 1 गतेदेखि नै भत्ता पाउनुहुन्छ। त्यसरी दर्ता गरेको सङ्ख्या 63, लगतकट्टा जम्मा 16, 16मा 13 जनाको मृत्यु भएको र 5 वर्षभन्दा मुनिका बालबालिका जो छन् उहाँहरूको चाहिँ 5 वर्ष उमेर पुगेर स्वतः लगतकट्टा भएको 3 जना र लिखत प्रमाणित जम्मा लेनदेनको लिखत प्रमाणित 17वटा र विवादित विषयमा छलफल गरेर मिलापत्र गरिएका 5वटा। यसभन्दा बढी फेरि जानकारी गराउनु पर्यो भने प्रस्तुत फेरि यहाँहरूलाई जानकारी गराउनेछु भन्दै विराम।
फेरि त सचिवज्यूलाई फेरि एउटा प्रश्न, अपाङ्गहरूको सामाजिक सुरक्षा भत्ता कस्तो कस्तो खालको अपाङ्गहरू हुनुहुन्छ होइन?
जम्मा त्यसमा मैले यहाँ जानकारी गराएँ। हामीलाई नेपाल सरकारको कानुनी व्यवस्था बमोजिम जम्मा अपाङ्ग भनेर 4 भागमा किटान गरिएको छ। 4 भागमा 4वटा क्याटेगोरी बनाइएको छ, क ख ग घ भनेर, त्यसलाई 1 2 3 4 भने पनि हुन्छ। र पहिलो रातो कार्डवालाले 4000 को दरले भत्ता प्राप्त गर्नुहुन्छ र अर्को निलो कार्डवाला आंशिक अपाङ्ग भनिन्छ, जसलाई रातो कार्डवालालाई पूर्ण अपाङ्ग भनिन्छ र आंशिक अपाङ्गको भत्ता प्राप्त गर्ने निलो कार्ड हुन्छ। उहाँले 1600 सरी 2630 प्राप्त गर्नुहुन्छ मासिक हिसाबको। अहिले यति जानकारी गराएँ।
अर्को हाम्रो यस वडामा शिब सताक्षी नगरपालिका वडा नम्बर 2 मा यो 80-81 मा कति राजस्व उठ्यो भन्ने
राजस्वको कुरा चाहिँ यहाँलाई म पुनः जानकारी गराएँ। राजस्व विभिन्न शीर्षकमा राजस्व आम्दानी हुन्छ।
एकैचोटि भनिदिनु अनुरोध गरेँ मैले।
मैले टोटलमा भने यहाँलाई क्लास गर्नु पर्यो भने पनि मसँग तयारी छ। जम्मा अहिलेसम्म भनेको हाम्रो मासिक हिसाब हुने हुनाले अब दिनको हिसाब निकालिएन। जेठ साउन 1 गतेदेखि असार 32 गतेसम्मको जम्मा राजस्व 16 लाख जेठ 32सम्मको राजस्व 16,32,760 रुपियाँ 25 पैसा।
धन्यवाद सर।